नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शान्तिपूर्ण प्रदर्शनमा सरकारले हस्तक्षेप गरेर अमानवीय चरित्र देखाएको भन्दै घटनाको निन्दा गर्नुभएको छ। प्रहरीसँगको झडपमा घाइते भई उपचार गरिरहेका तरुण दलका अध्यक्ष जितजङ बस्नेत लगायत घाइतेहरूलाई भेट्न मिन भवन स्थित सिभिल अस्पताल पुगेका सभापति देउवाले शान्तिपूर्ण प्रदर्शनमा प्रहरी हस्तक्षेप भएको भन्दै त्यसको निन्दा गर्नुभएको हो। सरकारले अपराधपूर्ण तरिकाले तरुण दलका अध्यक्षसहित आफ्नो कार्यकर्तामाथि कुटपिट गर्ने काम गरेको दावी गर्नुभयो। उहाँले घटनाको निन्दा एवं घोर भर्त्सना गर्दै आइन्दा यस्तो काम बन्द गर्न पनि सरकारलाई चेतावनी दिनुभयो।
अमानवीय किसिमले हाम्रो तरुण दलको सभापति लगायत हाम्रा साथीहरूलाई एउटा चाहिँ नि शान्तिपूर्ण तरिकाले जुलुस निकाल्दाखेरि जुन किसिमको यो चाहिँ अपराध भएको, जुन किसिमको अपराधपूर्ण तरिकाले चाहिँ लाठीचार्ज गरेर घाइते पारेको छ, यसको म घोर भर्त्सना गर्दछु, यसको निन्दा गर्दछु र आइन्दा यस्ता कामहरू बन्द होस् भन्ने चाहन्छु। र यो निषेधाज्ञा काठमाडौँमा निषेध क्षेत्र नै हटाउनुपर्छ यहाँबाट।
पूर्व घोषित कार्यक्रम अनुसार शनिबार दिउँसो तरुण दलले अनसनरत डाक्टर गोविन्द केसीको मागमा ऐक्यबद्धता तथा सरकारको विरोधमा गरेको प्रदर्शनका क्रममा नयाँ बानेश्वरमा प्रहरीसँग झडप हुँदा तरुण दलका अध्यक्ष बस्नेतसहित 3 दर्जन बढी घाइते भएका थिए।
अब त क्रमिक रूपमा।